ओइ मधेसिनी, तिम्रोतिर त भैँसी र गाईलाई कसरी बोलाउँछ थाहा होला नि, ल बोलाएर देखाउ त। तिमी त मधेसी हौ, त्यही भएर तिमीलाई कालो मेकअप लगाइदिएका हौँ, तिमीहरूको रङ यस्तै हुन्छ हैन? यसरी एउटा कलाकार मधेसकी चेलीलाई नेपाली फिल्मको सेटमा आफूलाई पहाडिया भएको घमण्डले चुर भएका केही विभेदकारी कलाकारहरूले बेइज्जती गरेको घटना सार्वजनिक भएको छ। मधेसकी एक चेली काजलकर्ण एक नेपाली फिल्ममा अनुबन्धित हुन्छिन्। उनको खुसीको सीमा नै हुँदैन। तर जब उनी सुटिङको सेटमा पुग्छिन् त्यसपछि केही कलाकार र प्रोडक्सनका मान्छेहरू उनलाई मधेसी भनेर खिल्ली उडाउँछन्, स्क्रिप्टमा नभएको काम गर्न लगाउँछन् र अन्तिममा थाहा हुन्छ ती मधेसकी चेलीको मजाक मात्र उडाइएको हो, वास्तवमा उनको ठाउँमा अन्य कलाकारलाई स्थान दिइसकिएको रहेछ। उनलाई केही दिनको लागि मनोरञ्जनको भाँडो मात्र बनाइयो। मधेसी भएकै कारण उनले सेटमा यतिसम्मको पीडा खेप्नु पर्यो। अन्तिममा सहन नसकेर ती चेली आफ्नो पीडा यसरी पोखेकी छन्। मधेसी भएकै कारण मैले नेपाली फिल्मको सेटमा जे भोगे। सानैदेखि एउटा सपना थियो, ऐना अगाडि उभिएर अभिनय गर्ने, ठुलो पर्दामा देखिने र एउटा कुशल कलाकार बन्ने। मधेसको एउटा सानो आँगनबाट सुरु भएको त्यो रङ्गीन सपनालाई पछ्याउँदै मैले 350 भन्दा बढी थारू, भोजपुरी, मैथली र नेपाली गीतहरूमा काम गरे। आमा बुवाको विश्वास र मेरो मेहनतले मलाई नेपाली फिल्म चिरञ्जीवी भवसम्म पुगायो। परान जस्तो सुपरहिट फिल्मका निर्देशकसँग काम गर्न पाउँदा खुसी नहुने कुरै थिएन। तर फिल्मको सेटभित्र छिरेपछि मैले जुन संसार देखेँ त्यसले मेरो कलाकारिताप्रतिको सम्मान मात्र होइन, मेरो आत्मसम्मान र मधेसी पहिचानमाथि यति क्रूर प्रहार गरियो कि आज म ती घाउहरू खोल्न बाध्य भएकी छु। अहिले लाग्छ मधेस र नेपाली फिल्म क्षेत्रबीचको दूरी पृथ्वी र चन्द्रमा जस्तै रहेछ। टाढाबाट हेर्दा चम्किलो, तर पुग्दा खोज्दा सासै रोकिने शून्यता र विभेद। फिल्ममा अनुबन्धित हुँदा म धेरै खुसी थिएँ। हरिवंश आचार्य, करिश्मा मानन्धर जस्ता हस्तीहरूसँग काम गर्ने अवसर थियो, तर सुरुवातमै मलाई अपमानित गर्न थालियो। डिजाइनर दाईले मेरो नाप लिएर पनि काठमाडौँको सुटका लागि आफै लुगा व्यवस्थापन गर्न भन्नुभयो। सुटिङको दिन बिहानै 5:30 बजे गाडी पठाउँछु भन्ने प्रोडक्सनका सुभाष काफ्लेजीले फोन उठाउनु भएन। अन्त्यमा 6 बजे फोन उठाउँदा भन्नुभयो, गाडी आउँदैन, आफै पठाउ गरेर आउनुहोस्, हामी भाडा तिर्दिन्छौँ। एउटा कलाकारलाई सेटसम्म पुग्न पनि कति शास्ति। इटहरीमा सुटिङ भइरहेको बेला म लोकेसनमा पुगे। मेकअप रुममा प्रवेश गर्दा मुख्य अभिनेत्री प्रशंसा रायमाझीको मेकअप भइरहेको थियो। त्यहाँ चिफ एडी नेत्र सरले मलाई लुगा खोइ भन्दै थर्काउनु भयो। मैले डिजाइनरको कुरा राख्दा उल्टै म माथि झर्काउनु भयो। त्यतिमै नपुगेर प्रशंसाजीले भन्नुभयो, मैले यो कोठामा मेरो मात्र मेकअप होस् भनेर अनुमति दिएको हो, अरूलाई ल्याएर मेरो रुमको माहौल नबिगाडिदिनुहोस्। सेटमा म एउटा कलाकार होइन, कुनै अवाञ्छित वस्तु जस्तै भए। सबैभन्दा पीडादायी क्षण त मेकअप गर्दा भयो। मेकअप आर्टिस्टले मेरो अनुहारमा जानी जानी कालो मेकअप गरिदिने। मैले सोद्धा उनले भनिन्, तिमी त यहाँ आश्रममा काम गर्ने मान्छे, गाई गोठालो हेर्ने मान्छे, तिम्रो मेकअप यस्तै हुन्छ। मेरो स्क्रिप्टमा त्यस्तो केही थिएन। अर्का एकजना पुरुष मेकअप आर्टिस्टले त झन पराकाष्ठ नै नागेर भने, तिमी त तराईको मान्छे, तिमीलाई त भैँसी र गाईलाई कसरी बोलाउँछ भन्ने थाहा होला नि। यति भन्दै उनीहरू ममाथि हाँसे, मेरो माटोको उपहास गरे। यो मधेसी भन्दै सेटभरि मेरो मजाक उडाइयो। तिमी त मधेसी हौ, मधेसीको रङ यस्तै त हुन्छ नि। ओइ मधेसिनी, तिम्रोतिर त भैँसी र गाईलाई कसरी बोलाउँछ थाहा होला नि, ल बोलाएर देखाउ त। यस्तै यस्तै भनेर उनीहरू ममाथि खित्का छोडेर हाँसे। स्क्रिप्टमा कहीँ नभएको कुरा सुटिङमा जबरजस्ती गराइयो। मलाई र अर्को एकजनालाई फोहोर उठाउने र कुच्चो लगाउने सिनहरू गराइयो। 2 दिनसम्म मलाई एउटा कलाकारको रूपमा होइन, मजदुरको रूपमा मात्र प्रयोग गरियो। पेमेन्टको कुरा गर्दा प्रोडक्सनका सुभाषले वास्तै गर्नु भएन। जब सुटिङ इटहरी पुग्यो, मैले आफ्नो बाँकी पेमेन्ट र लुगा खर्च मागे। एक्जिक्युटिभ प्रोड्युसर शैलेश खत्रीले मलाई पेमेन्ट हालिसके, सेटमा आउनुस् भनेर झुट बोल्नुभयो। म इटहरी पुग्दा त मेरो ठाउँमा अर्कै कलाकारलाई।
मेकअप गराइँदै थियो। मलाई कुनै जानकारी नै नदिई निर्देशक दीपक प्रसाद आचार्यको आदेशमा ठाउँको ठाउँ मलाई फिल्मबाट हटाइयो। कारण सोद्धा हेयर स्टाइलिस्ट सञ्चिता ढकालले भनिन्, तिमी नहुने भयौ, तिम्रो लुगाहरू छुटेको भएर मात्र बोलाएको हो। मेरो पेमेन्ट क्लियर गर्न आग्रह गर्दा शैलेशजीले अझै डबिङ बाँकी छ, अहिले फुल पेमेन्ट दिन्न भन्नुभयो। इटहरी बोलाएर अर्कै कलाकार राखेर मलाई लुगा लिन मात्र बोलाइएको भन्नु कति ठुलो अपमान हो। यो केवल मेरो एउटा भूमिका खोसिएको कथा होइन, यो त नेपाली फिल्म उद्योगभित्र मधेसी कलाकारले भोग्नुपर्ने सङ्कीर्ण सोच र विभेदको नाङ्गो रूप हो। मधेसका छोरीहरूले घरको कुरा र समाजको रुधिवादी सोच जितेर यहाँसम्म आउनु कति सङ्घर्ष गर्नुपर्छ, त्यो सेटमा बस्ने ती अहङ्कारीहरूले कहिल्यै बुझेन नै। उनीहरूले त केवल मेरो पहिचानमाथि प्रहार गर्न र मलाई मानसिक तनाव दिन मात्र जाने। म यो पत्र मार्फत प्रश्न गर्न चाहन्छु, के मधेसी हुनु नै हाम्रो गल्ती हो? के हामीले आफ्नो श्रमको मूल्य माग्नु अपराध हो? चिरञ्जीवी भवको सेटमा मैले पाएको यो दुर्व्यवहारले फिल्म क्षेत्रको कुरूप अनुहार छर्लङ्ग पारेको छ। तर स्मरण रहोस्, एउटा भूमिका खोज्दैमा मेरो सपना मर्ने छैन। मधेसको माटोले मलाई लड्न सिकाएको छ, हार्न होइन। म लड्नेछु आफ्ना लागि र म जस्ता थुप्रै सपना देख्ने मधेसी छोरीहरूका लागि। उही तपाईँकी काजल कर्ण।